जनयुद्ध विरोधीहरूले
हजुर।
माओवादी र जनयुद्धका उपलब्धिहरूका विषयमा एक खालको हमला सुरु त गरि नै रहेका छन्।
हो।
र यहाँले भने जस्तो चाहिँ माओवादी र जनयुद्ध वास्तवमा यति चाहिँ कठिन थियो, त्यो मैले भने त्यो एक दिन थिएन, त्यो एक रात थिएन, त्यसले बर्खाको चाहिँ झरी भनेन, त्यसले वैशाख जेठको प्रचण्ड गर्मी हेर्नुभयो भने यो देश माओवादीको एजेन्डामा चलिरहेछ।
हो। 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 हो।
किन म भन्छु भने यो देशमा अहिले पनि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशिता, प्रचण्डको प्रशंसा मुक्त कण्ठले गरेको, चाहे रासपाको सभापतिको कुरा होस् या रासपाका अरू विभिन्न नेताहरूको कुरा चाहिँ होस्, तर इतिहासले के बोल्छ त भन्दा यो देशको एउटा उदयमान नेता, राष्ट्र र जनताप्रति चाहिँ समर्पित भाव चाहिँ बलिदानी भाव भएको नेतृत्व त्यो प्रचण्ड र माओवादी आन्दोलन हो भन्ने कुरा।
हजुर। हो। हो। हजुर।
तपाईँले भने जस्तो माओवादी सिद्धिने छ भन्ने छ नि, माओवादी सिद्धिने होइन, प्रचण्ड सिद्धिने कुरा होइन।
हो।
यो जेएनजी आन्दोलनपछि एक खालको जे उत्साह चाहिँ जनता, कार्यकर्ता, युवामा थियो त्यो क्रमशः निराशामा परिणत हुँदैछ।
हो।
फेरि पनि प्रचण्ड हो कि के हो, फेरि पनि जनयुद्धका चाहिँ उपलब्धिहरूको रक्षा गर्नु बाहेक अर्को काम हुन्न कि के हो?
हो।
तर यसलाई मैले दुईटा अर्थबाट यहाँहरूलाई भन्छु। यो 2058 जेठ 19 गते राजदरबारभित्र वीरेन्द्रको वंश नष्ट हुँदा
हजुर। हजुर।
नेपाली सेनाले थाहा पाएन, नेपाल प्रहरीले थाहा पाएन, नेपालको सशस्त्रले थाहा पाएन।
हो।
तपाईँको जेएनजी आन्दोलनको 24 गतेको घटना पनि नेपाली सेना त म भन्छु चाहिँ मेरो आरोप चाहिँ होइन, त हात बाँधेर बस्यो। अब माओवादी कमजोर होइन, माओवादीले भने जस्तो ढङ्गले सोचेनौँ भने, समाज अगाडि बढेन भने, नयाँ पुस्ताले त्यो कुरा घोत्लिएर ध्यान दिएन भने देश भेनेजुएला हुँदैछ, देश पाकिस्तान हुँदैछ, देश बङ्गाल।
हो।
प्रत्येक दिन चाहिँ नखाएर नसुतेर चाहिँ राष्ट्र र जनताका निम्ति चाहिँ हामी 10-10 वर्ष लड्ने कुरा।
हो।
यो जेएनजी आन्दोलन जस्तो दुई दिन थिएन। जनतालाई चाहिँ खाद्यान्न मागेर, लजिस्टिक मागेर जनयुद्ध लड्ने कुरा, आफू मरेर पनि दुनियाँ बदल्न गएका मान्छे, त्यहाँ तलब थिएन, सेना जनमुक्ति सेनालाई पैसा थिएन।
हो। हो। सर, पछिल्लो समय माओवादीको यो शान्ति वार्ताको यात्रा, त्यसपछि यो शान्ति प्रक्रियाका दिनहरू, संविधान निर्माणदेखि लिएर यो चुनाव हुँदै अहिलेसम्म विभिन्न तहका चुनावहरूको निर्वाचनमा सहभागी हुँदै अहिलेसम्म आइपुग्दा गर्दा यो भर्खरै गएको चुनावसम्म आइपुग्दै गर्दाखेरि चाहिँ माओवादी खासमा खुम्चियो, सकियो, या अलि सरल भाषामा भन्ने हो भने माओवादी चाहिँ अब लगभग जनताको माझबाट चाहिँ च्युत हुँदै गयो भन्ने खालको जुन आरोप छ नि, यो विषयलाई कसरी लिनुहुन्छ तपाईँ? म यति बेला रुकुम पश्चिममा छु, जनयुद्धको, तत्कालीन जनयुद्धको आधार क्षेत्र, यो विषयलाई कसरी लिनु भएको छ?
विशेषता अहिले यो देशमा कतिपय जनयुद्ध विरोधीहरूले
हजुर।
माओवादी र जनयुद्धका उपलब्धिहरूका विषयमा एक खालको हमला सुरु त गरि नै रहेका छन्।
हो।
र यहाँले भने जस्तो चाहिँ माओवादी र माओवादी जनयुद्ध र नेतृत्व चाहिँ सिद्धियो है भन्ने एउटा भ्रम पनि चाहिँ पैदा गरिरहेका छन्।
हजुर।
तर सत्य त्यो चाहिँ होइन।
खास कुरा चाहिँ के हो त?
आज पनि यहाँले हेर्नुभयो भने यो देश माओवादीको एजेन्डामा चलिरहेछ।
हो।
किन म भन्छु भने यो देशमा अहिले पनि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशिता भन्दा भिन्न ढङ्गले आज यो देश चलेको चाहिँ छैन।
हजुर। हो। हजुर। हजुर।
यो देश माओवादीको एजेन्डामा चलिरहेछ र प्रचण्डले भन्दा चाहिँ फरक ढङ्गले चाहिँ सोच्न सक्ने ल्यागत, त्यो क्षमता र दूरदर्शिता आज पनि कसैसँग छैन। मैले भने भौतिक हिसाबले र भोटका हिसाबले कहिलेकाहीँ निर्वाचनमा तलमाथि हुने कुरा, जनमतमा चाहिँ फेरबदल हुने कुरा चाहिँ यो निर्वाचन प्रक्रिया स्वाभाविक रूपमा लिनुपर्छ।
हो।
तर अहिले पनि हाम्रा कठोर विरोधीहरू,
हजुर।
जनयुद्धका र प्रचण्डका विरोधीहरू पनि भन्छु मैले, र आज उदायको उदयमान चाहिँ नयाँ शक्ति चाहिँ रासपाको सन्दर्भको विषयलाई पनि भन्छु मैले कि प्रचण्डको प्रशंसा मुक्त कण्ठले गरेको, चाहे रासपाको सभापतिको कुरा होस् या रासपाका अरू विभिन्न नेताहरूको कुरा चाहिँ होस्, पूर्वाग्रही ढङ्गले त जे पनि आरोप लगाउन सकिन्छ, तर इतिहासले के बोल्छ त भन्दा यो देशको एउटा उदयमान नेता, राष्ट्र र जनताप्रति चाहिँ समर्पित भाव चाहिँ बलिदानी भाव भएको नेतृत्व त्यो प्रचण्ड र माओवादी आन्दोलन हो भन्ने कुरा इतिहासले बोल्छ।
हजुर। हो। हजुर। हजुर।
र व्यक्तिले चाहिँ भन्ला फरक कुरा हो, इतिहास साँची छ, इतिहासलाई कसैले पनि मेट्न सक्दैन।
यो माओवादीको चाहिँ घट्दो मत परिणामलाई चाहिँ कसरी बुझ्ने नि सर?
अब दुईटा कुरा चाहिँ छ। हामीले जनयुद्धमा जे खालको जनतालाई विश्वास र प्रतिबद्धता जाहेर गऱ्यौँ, जनयुद्धबाट चाहिँ राष्ट्रलाई चाहिँ जुन उचाइमा चाहिँ हामीले लिने परिकल्पना गरेका थियौँ र जनताको जीवनस्तर बदल्ने कुरा जुन प्रतिबद्धता हाम्रो थियो, हामी काहीँ न काहीँ शान्ति पिरियडमा आइसकेपछि केही कमजोरीहरू, केही त्रुटिहरू हाम्रा हुन गयो।
हजुर। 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 हजुर।
यो कुरा हामीले स्वीकार्नुपर्छ र हाम्रो नेतृत्वले त्यो कुरा स्वीकारेको पनि छ।
हजुर।
जस परिणाम चाहिँ मैले यहाँलाई एक दुईटा चाहिँ भन्छु विषयवस्तु, चाहे चाहिँ प्रचण्ड पहिलो पटक प्रधानमन्त्री हुँदाखेरिको सन्दर्भमा हेऱ्यौँ भने 30,000 मुनिको कृषि ऋण मिना चाहिँ गरेर जनतालाई राहत दिने सरकार त्यो माओवादी सरकार हो र प्रचण्डको नेतृत्वमा दिइएको थियो।
हजुर। हो। हो।
दोस्रो प्रधानमन्त्री कार्यकाल प्रचण्डले प्रधानमन्त्री बन्दै गर्दा देशमा 20औं वर्षसम्म लोडसेडिङ मुक्त हुन सक्दैन भनेर चाहिँ बोलिएका ती विज्ञहरूका अगाडि चाहिँ, राजनीतिक विश्लेषकहरूका अगाडि चाहिँ या अरू राजनीतिक पार्टीहरूका अगाडि 9 महिनामै चाहिँ देशमा लोडसेडिङ मुक्त बनाएर एउटा कायापलट, एउटा चमत्कारपूर्ण चाहिँ कार्य सरकारमा बस्दा सफल गरेको नेतृत्व पनि माओवादी नेतृत्व चाहिँ हो।
हजुर। हो। हजुर।
त्यति मात्रै गरेन, त्यति बेलाको सरकार कृष्णबहादुर महरा सञ्चार मन्त्री हुँदा हात हातमा मोबाइल, घर घरमा इन्टरनेटको चाहिँ अवधारणा ल्याउने पनि माओवादी पार्टी हो। आज रुकुम जस्ता यी बस्तीहरूमा है घरबाट देश विदेशमा चाहिँ छलफल बहस गफ गर्न पाउने, हेलो छोरा आमा भन्न पाउने, फेस टु फेस अनुहार हेर्न पाउने, सबले फोन गर्न पाउने वातावरण पनि त्यो माओवादी नेतृत्वको सरकारले गरेको।
हजुर।
र अन्तिममा अहिले तेर्सो पटकको प्रधानमन्त्री कालमा चाहिँ अध्यक्ष कमरेड प्रचण्डले चाहिँ गरिएको एउटा अर्को ऐतिहासिक कार्य,
हजुर।
जसले त्यो हिक्मत गर्यो कि देशमा सुशासन र भ्रष्टाचारका विरुद्धमा चाहिँ जग हालेर मैबाट छानबिनको सुरु गरौँ।
हजुर। हो।
46 सालदेखि पछि चाहिँ का राज्यका त तमाम जिम्मेवारी पोस्टमा बसेका मान्छेहरूलाई चाहिँ अनुसन्धानको दायरामा लैजाउँ र त्यो अरूबाट होइन मैबाट सुरु गरौँ भनेर सुरु गरेको अभियान, भुटानी शरणार्थीको कुरा होस् या चाहिँ नि ललिता निवासको सन्दर्भ चाहिँ होस् या गिरिबन्धु टी स्टेटको प्रसङ्गको सवाल चाहिँ होस्, तर पनि देशका बहालवाला चाहिँ है मान्यज्यूहरूलाई, पूर्व मन्त्रीज्यूहरूलाई, सचिवज्यूहरूलाई या देशका ठुल्ठुला चाहिँ मान्छेहरूलाई चाहिँ अनुसन्धान गरेर दायरामा चाहिँ कारबाहीको दायरामा ल्याउने भनेको माओवादी प्रचण्डको सरकार हो।
हो। हो। हजुर। हो। हजुर। हजुर। हजुर।
त्यसकारण आज त्यो हिक्मत अहिलेको सरकारलाई पनि देख्दैन म। जेनजी आन्दोलनबाट प्राप्त सरकार चाहिँ आज पनि पूर्वाग्रही ढङ्गले चाहिँ कतिपय घटनाक्रमहरू सुरु भइरहेछन्।
हो।
प्रतिशोधका आधारमा मान्छेहरू पक्ड्ने कुरा भन्दा अख्तियारलाई चाहिँ मजबुत बनाएर, बलियो बनाएर, दोषीहरूलाई चाहिँ छानबिन गरेर अदालतमा मुद्दा दर्ता गरेर हुले भयो नि थुने भयो नि, सरकारले गर्नुपर्ने काम चाहिँ त्यो।
हजुर। हजुर।
तर आज प्रचण्डले गरेको तेर्सो प्रधानमन्त्रीको कार्यकालको कार्यक्रमले पनि निरन्तरता पाएको चाहिँ छैन। जस परिणाम देश आज सङ्कटमा जाँदैछ। तपाईँले भने जस्तो माओवादी सिद्धिँदैछ भन्ने छ नि, माओवादी सिद्धिने होइन, प्रचण्ड सिद्धिने कुरा होइन।
हो।
यो जेएनजी आन्दोलनपछि एक खालको जे उत्साह चाहिँ जनता, कार्यकर्ता, युवामा थियो त्यो क्रमशः निराशामा परिणत हुँदैछ।
हो।
फेरि पनि प्रचण्ड हो कि के हो, फेरि पनि जनयुद्धका चाहिँ उपलब्धिहरूको रक्षा गर्नु बाहेक अर्को काम हुन्न कि के हो, या संविधानको रक्षा गर्नु बाहेक आजको अर्को विकल्प होइन कि के हो, राष्ट्रिय चाहिँ देशमा अवस्था चाहिँ सङ्कटमा पर्न थाल्यो भन्ने चर्चा यो 2 महिना करिब करिब 2.5 महिनाको बिचमा पनि सुरु हुन थालेको छ।
हो। हो।
र यसले माओवादी सिद्धिएको होइन, माओवादीलाई थप स्थापित गर्ने सम्भावना। अब यसो हेर्नुभयो भने तपाईँले 1-1.5 वर्षभित्र फेरि प्रचण्ड आऊ, प्रचण्ड विचार ल्याऊ र माओवादी चाहिँ शक्तिहरू कहाँ छौ भन्ने परिस्थिति केही समयभित्रै आउँदैछ, मलाई त्यस्तो लाग्छ।
तपाईँ लामो समय त्यो जनयुद्धमै त्यो सङ्कटकालकै अवस्थामा जनअदालतहरूको पार्टीको चाहिँ विभिन्न भूमिकामा रहेर काम गर्नुभयो सर रुकुममै, होइन?
हजुर,
अब मुलुकमा चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा छ र सङ्घीयता र धर्मनिरपेक्षता जस्ता शासकीय स्वरूपहरू पनि माथि पनि प्रहार हुँदैछन् भन्ने कुरा छ। यसलाई कसरी लिनु भएको छ?
यसो घटनाक्रम हामी हेऱ्यौँ भने आज मैले भने नि कतिपय पुराना पार्टीहरूले यो देशमा केही पनि गरेनन्, पुरानाहरूको काम चाहिँ छैन भन्ने एउटा भाष्य जसरी खडा गरियो र चाहिँ भाद्र 23 र 24 गते चाहिँ देशमा जेनजी आन्दोलन भयो, त्यसका चाहिँ दुई तिनवटा विषय मात्रै थिए।
हो। हो। हजुर। हजुर।
एउटा सुशासन र भ्रष्टाचारलाई चाहिँ अन्त्य गर, सुशासन कायम गर।
हो। हजुर।
तर जनताका जीवनस्तरहरू बदल या सामाजिक सुरक्षा के अरे सञ्जालमा लगाइएको प्रतिबन्ध फुकुवा गर।
फुका गर्न। हजुर।
खास युवा पिँढीहरूको एउटा सामान्य माग भन्न पनि सकिन्छ, हेर्दा विशिष्ट मागहरू पनि थिए।
हो।
तर त्यो 23 गते चाहिँ जेनजी आन्दोलनबाट जे एउटा चाहिँ शान्तिपूर्ण आन्दोलन भइरहेको थियो, 24 गतेको आन्दोलन निकै चाहिँ के भयो भन्दा दुःखद अवस्थामा रह्यो।
हो। हो।
धेरैको धनजनको क्षति चाहिँ भयो।
हजुर।
देश चाहिँ का भित्र चाहिँ सिंहदरबार जस्ता होइन, अख्तियार जस्ता, अदालत जस्ता उद्योग धन्दा, व्यक्तिका घर सम्पत्तिहरू सारा नष्ट गरियो।
हो। हो।
यो निकै नरसंहारपूर्ण चाहिँ अवस्था पनि देखा पर्यो। तर यसलाई मैले दुईटा अर्थबाट यहाँहरूलाई भन्छु। यो 2058 जेठ 19 गते राजदरबारभित्र वीरेन्द्रको वंश नष्ट हुँदा
हजुर। हजुर।
नेपाली सेनाले थाहा पाएन, नेपाल प्रहरीले थाहा पाएन, नेपालको सशस्त्रले थाहा पाएन।
हो।
तपाईँको जेनजी आन्दोलनको 24 गतेको घटना पनि नेपाली सेना त म भन्छु चाहिँ मेरो आरोप चाहिँ होइन, त हात बाँधेर बस्यो, सशस्त्र हात बाँधेर बस्यो, नेपाल प्रहरी हात बाँधेर बस्यो।
हो।
24 गते 9 बजी 59 मिनटसम्म नेपाली सेनाले सुरक्षा दिन सकेन, तर 10 बज्ने बित्तिकै देशभरि सुरक्षा दिन सफल भयो। यो दुईटा घटना र यसो गम्भीर ढङ्गले चाहिँ केलाएर हेर्ने हो भने
हजुर।
राजा वीरेन्द्रको वंश नष्ट हुँदा कर्नेल सहितको के थियो सुरक्षा चाहिँ संयन्त्र थियो, स्वचालित हतियार र चाहिँ तालिम प्राप्त सेनाहरू थिए।
हो। हो। हो।
एउटा गोली पड्किएको थिएन, एकजनाको ज्यान गएको थिएन, तर सेना थाहा पाउँदैन गोली पड्किएको, कसले पड्कायो होला?
हो। हो।
24 गते आगो लाउँदा सारा नेपालको सम्पत्ति चाहिँ, नेपालको चाहिँ पहिचान, नेपालको इतिहास मेटिँदा पनि चाहिँ नेपाली सेनाले सुरक्षा गर्न सक्दैन। त्यसकारण म भन्छु नेपाल नेपालीहरूबाट होइन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूबाट चलिरहेछ र नेपाललाई अहिले पनि मान्छेहरूले चाहिँ कब्जा गर्न खोजिरहेछन्, जसको परिणाम जेठ 19 गते र अस्ति जेनजी आन्दोलनको 24 गतेको घटनाले बोल्छ। यी घटना नेपालबाट घटिएका थिएनन्, यी अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूद्वारा घटिएका थिए।
हो।
हामीले देख्यौँ विभिन्न देशका घटनाहरू, भेनेजुएलाका राष्ट्रपतिहरूलाई चाहिँ रातारात अमेरिकाले उठाएर लिएको कुरा पनि तपाईँ हामीले सुन्यौँ, देख्न पाएनौँ, देख्यौँ सामाजिक सञ्जालमा।
हो। हो।
नेपाल सेम त्यही बनाउँदैछन्। त्यसकारण अब माओवादी कमजोर होइन, माओवादीले भने जस्तो ढङ्गले सोचेनौँ भने, समाज अगाडि बढेन भने, नयाँ पुस्ताले त्यो कुरा घोत्लिएर ध्यान दिएन भने देश भेनेजुएला हुँदैछ, देश पाकिस्तान हुँदैछ, देश बङ्गलादेश हुँदैछ।
हो।
त्यसकारण नेपाललाई रक्षा गर्ने हो, जोगाउने हो र नेपाली जनताको स्वाभिमान साँच्चीकै हामीले चाहिँ नि त्यो कतै पनि चाहिँ तलमाथि हुन नदिने हो भने फेरि पनि एकचोटि माओवादी एजेन्डा र आन्दोलनको वरिपरि घुम्नु बाहेक र त्यसलाई पछ्याउनु बाहेक अर्को विकल्प चाहिँ छैन। मलाई लाग्छ एउटा निर्वाचनमा हामी कमजोर भए पनि अब इतिहासले फेरि जेनजी पुस्ताले क्रमशः माओवादीको विचार र लाइनलाई नपक्ट्यो भने देश चाहिँ देश रहन सक्दैन।
मुलुकमा भएको पछिल्लो राजनीतिक घटनाक्रमले के सङ्केत गर्छ सर? के यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा छ?
एकदम एकदम त्यो देखिन्छ।
के खतरा छ?
किन भन्नुहुन्छ भने अहिले पनि मैले भन्दैछु, पुराना दलहरूले केही गर्न सकेनन् भन्ने भाष्य जे सुरु गरियो, अब अहिलेको जेनजी आन्दोलनबाट चाहिँ प्राप्त सरकारले पनि केही गर्न सकेन है भन्ने भाष्य सुरु हुँदैछ है।
हो। हो।
यो अन्तर्राष्ट्रिय शक्तिहरूको डिजाइनमा हुँदैछ। हिजो पनि त्यो आन्दोलनको 24 गतेको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूकै चाहिँ नि हाली मुहालीद्वारा भएको, 23 चाहिँ होइन, 23 खास जेनजीहरूद्वारा भएको आन्दोलन चाहिँ हो।
हजुर।
अब पनि नेपालमा चाहिँ नयाँ शक्तिहरूबाट पनि सम्भव छैन है भनेर उस्तै परे नेपालमा राजा ल्याऊ देश बजाऊ यस्तो नारा लाग्न बेर छैन है।
हो।
यो नारा लागिराख्यो भने मान्छेहरू हो कि के हो भन्ने एउटा भरममा जाने र देशमा भएको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता अन्त्य गर्ने र संविधान नै कोल्याप्स चाहिँ गर्ने यो डिजाइन पनि हेर्नुभयो भने क्रमशः सुरु गर्न त धेरै वर्ष अगाडिदेखि थालिएको छ, यसले पूर्णता पाएको छैन।
हो। हजुर।
तर यसले पूर्णता कति बेला पाउने सम्भावना छ हामीले बेलैमा सोचेनौँ भने अबको नयाँ सरकारले पनि केही गरेन भन्ने भाष्य सुरु गरेर नेपालमा राजा ल्याउने अभियान चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रले सुरु गर्ने सम्भावना म मेरो दृष्टिकोणबाट देख्छु। र यहाँले भने जस्तो कति मान्छेहरूले अहिले पनि भनिरहेछन् जनयुद्धलाई अपराधीकरण गर्ने, जनयुद्ध केही पनि होइन भन्ने चाहिँ भाष्य सुरु गर्ने र जनयुद्धका चाहिँ शहीदहरूलाई अपमान गर्ने, जनयुद्धका कमान्डरहरूलाई, जनयुद्धका कमिसारहरूलाई, जनयुद्धका लिडरसिपहरूलाई चाहिँ होइन काहीँ न काहीँ हत्याराको चाहिँ संज्ञा दिने जे स्थिति बन्दैछ, यो सबैभन्दा दुःखदपूर्ण कुरा चाहिँ हो।
हो। हो। हो
मैले जनयुद्धलाई कसरी तपाईँले भनेको अघि नैको प्रश्नमा अलिक त फर्किएँ मैले त्यहाँ।
हजुर।
जनयुद्ध वास्तवमा यति चाहिँ कठिन थियो, त्यो मैले भने त्यो एक दिन थिएन, त्यो एक रात थिएन, त्यसले बर्खाको चाहिँ झरी भनेन, त्यसले वैशाख जेठको प्रचण्ड गर्मी भनेन, त्यसले पुसमाको हिउँ भनेन।
हो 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 हो
हामी त्यो सारा चिज छिचोलेर हामी प्रत्येक दिन चाहिँ नखाएर नसुतेर है आफ्नो परिवारलाई तिलाञ्जली दिएर, हामीले व्यक्तिगत स्वार्थलाई चाहिँ तिलाञ्जली दिएर चाहिँ राष्ट्र र जनताका निम्ति चाहिँ हामी 10-10 वर्ष लड्ने कुरा।
हो हो
यो जेएनजी आन्दोलन जस्तो 2 दिन थिएन, यो जनआन्दोलन जस्तो 19 दिन थिएन।
हो हो
10 वर्ष जनताको सहारामा, जनताको बलमा, जनताको तागतमा, जनतालाई चाहिँ खाद्यान्न मागेर, लजिस्टिक मागेर जनयुद्ध लड्ने कुरा चान्चुने कुरा चाहिँ थिएन।
हो। तर आज हजुर हजुर
हामीले एकछिन मैले भने, हामीले एउटा चाहिँ आमा बुवा पाल्न नसकेर, एकल गोरु चाहिँ नभएर, एउटा भैँसी पाल्न नसकेर, एउटा घर हाल्न नसकेर, एउटा श्रीमती या चाहिँ छोराछोरीहरू पाल्न नसकेर हामी जनयुद्धमा हिँडेको मान्छे होइन।
आरोप त यही छ कि सर?
एकदम हामी होइन। हामी के हौँ भने आफू मरेर पनि दुनियाँ बदल्न गएका मान्छे हौँ। त्यहाँ तलब थिएन, सेना जनमुक्ति सेनालाई पैसा थिएन, रासन भत्ता थिएन, त्यहाँ चाहिँ कहीँ पेन्सनको कुरा थिएन।
हो हो हो
हामी कार्यकर्ताले बुरुसमुञ्जन गर्न पनि जनतालाई चाहिँ हामीले 2 पैसा माग्नु पर्थ्यो।
हो
इन्डियाबाट चाहिँ विदेशबाट आएका साथीहरूलाई हुन त हामीलाई लुट्यो भन्ने आरोप लाग्छ, हामीले मागेर पुरानो उहाँले लगाएका सर्टहरू पैन्टहरू ल्याउनु न तपाईँहरूले फालेका कपडाहरू हामी हाम्रो शरीर छोपेर जनयुद्ध लड्छौँ भनेका मान्छे होला।
हो हो हो
एका सामान्यहरू जसले जनतालाई चाहिँ अन्याय गर्थ्यो, जसले दासको रूपमा बुझ्थ्यो, जसले मानवता नै देखाउँदैन थियो है, जसले चाहिँ दलितदेखि लिएर जनजाति र महिलाहरूलाई चाहिँ हेप्थ्यो, शोषण गर्थ्यो, तिनका विरुद्ध हामीले धावा बोल्यौँ होला।
हो हजुर हो हो
जनयुद्धले कहाँ धरपकड बन्यो होला है।
हजुर हजुर
तर यहीँ पनि तपाईँले हेर्नुभयो भने हामी जनयुद्धमा हिँड्यौँ। हामीले कोही कङ्ग्रेस, एमाले, अरू पार्टी राप्रपा भनेर आस्थाका आधारमा हामीले कसैलाई पनि कारवाही गरेनौँ। त्यति बेला मात्रै गऱ्यौँ हामीले जति बेला मेलगैरीमा 6 जना खत्री बन्धुहरूलाई चाहिँ नि सामान्य 15 वर्षका चाहिँ जो कि जनयुद्धको उनलाई थाहा थिएन, राजनीतिक कुरा थाहा थिएन, ती मान्छेहरूलाई कत्ल्याम गरेर एउटै चियान बनाइसकेपछि तिनी कत्ल्याम बनाउने चाहिँ नि सिआइडीहरू या आफ्ना छोराछोरी जस्ता मान्छेहरूलाई चाहिँ पटुकाले बाँधेर चाहिँ नि पानी माग्दा पिसाब फेर्नेहरूलाई त हामीले कारवाही गऱ्यौँ होला त।
हो हो।
त्यो अस्वाभाविक थिएन। त्यसो गरिएन भने जनयुद्ध सिद्ध्याउने चाहिँ हाम्रा वर्ग बैरीहरूलाई, वर्ग दुश्मनहरूलाई हामीले अलिअलि कारवाही गरेको कुरा, अलिअलि सच्याउन प्रयत्न गरेको कुरा, सामान्य नैसियत दिएको कुरा चाहिँ स्वाभाविक हो, त्यो आवश्यकता थियो।
त्यसरी दुःख गरेर सुरु गरेको त्यो जनयुद्धले के दियो भन्छन् सर आजभोलि मुलुकको लागि?
आज मैले यहाँलाई त भनेन, आज एउटा चाहिँ कुकुरभन्दा चाहिँ अन्यायपूर्ण ढङ्गले घरको बलार्तेसम्म आउन नदिने दलित साथीहरूलाई आज सदनसम्म पुर्यायो, आज मन्त्रीसम्म पुर्यायो, आज न्यायालयका विभिन्न ढोकाहरू खुल्ला गर्यो।
हो हो हजुर
आज चुलो र चौखामा सीमित भएका महिला दिदीबहिनीहरूलाई उस्तै पऱ्यो महिला बोले या पोथी भाषे चाहिँ गाउँमा चाहिँ असभ्य हुन्छ भनेर विश्लेषण गर्ने चाहिँ हिजोका पार्टी र चाहिँ पञ्चीहरूलाई चाहिँ नि आज महिला राष्ट्र प्रमुख, आज महिला चाहिँ राष्ट्रपति, आज महिला प्रधान के अरे राष्ट्र प्रमुख है बन्ने चाहिँ अवसर जे बन्यो त्यो पनि जनयुद्धको बलमा र तागतमा।
हो
आज मधेसीहरू जस्तो, आज सीमान्तकृत वर्गका मान्छेहरू राज्यका कुनै पनि अङ्गहरूमा क्षमता भए पनि जान नपाउने, आज चाहिँ त्यो समावेशिताले, समानुपातिक प्रणालीले आज मान्यज्यू बन्ने कुरा, आज मन्त्री बन्ने कुरा, आज सेनामा छिर्ने कुरा, आज पुलिसमा छिर्ने कुरा, आज लोकसेवा आयोगमा 10% चाहिँ अधिकार पाउने कुरा कसले गर्यो त भन्दा त्यो जनयुद्धले गरेको होइन।
हो हो हजुर हजुर
आज यो सङ्घीयता ल्याएर गाउँमा बजेट, हिजो गाविसम्म 10,000का पत्ता हामी पछाएर लागेको मान्छे, झगडा गरेको मान्छे हो, आज करोडका हिसाबले गाउँमा बजेट आइपुगेको छ है।
हो हो
हिजो बहुदल हुँदासम्म, जनयुद्धबाट शान्ति पिरियडमा नआउँदासम्म, प्रचण्डको नेतृत्वमा सरकार नबन्दासम्म श्रीनगरमा भएको, रुकुमको सन्दर्भ भन्दैछु मैले, श्रीनगरमा भएको बाटो आज लिखाबाङमा पुग्यो, आज मेलगैरीमा पुग्यो, आज बाँसतलामा पुग्यो, आज फेरामा पुग्यो, सेजेमा पुग्यो, आज तार्सुगाँडा पुग्दैछ।
हजुर
यी पहाडहरू छिचोलेर यसो विकास हेर्नु भने अहिले पनि बाँके बर्दियातिर तराईका फाँट जानुभयो भने डोजर लाउनु पर्ने छैन, एक्सिभेटर लाउनु पर्ने छैन, ती गाउँमा बाटो पुग्न सकिरहेको छैन। आज रुकुम जस्ता या डोल्पा जस्ता, कालीकोट जस्ता, हुम्ला जुम्ला जस्ता जिल्लाहरूमा या म्याग्दी पर्वतहरू जस्ता पहाडी चाहिँ जिल्लाहरूमा यसो हेऱ्यौँ भने ओखलढुङ्गा, इलाम, पाँचथर जस्ता क्षेत्रहरूमा पनि आज विकासले गति पाइरहेछ नि त। यो जनयुद्धको कारण चाहिँ हो। हिजो शासकहरूले केन्द्रमा बजेट राख्थे, गाउँमा बजेट पठाउँदैन थिए, प्रदेशमा बजेट पठाउँदैन थिए।
हो,
यदि प्रदेश रहेन भने, यदि स्थानीय तह रहेन भने, यदि गणतन्त्र रहेन भने फेरि भ्रष्टहरूले बजेट चाहिँ केन्द्रमा राख्नेवाला छन् र गाउँका जनताको बिजोग र चिल्लीबिल्ली चाहिँ हुनेवाला छ त। यो कुरा चाहिँ किन पछ्याउनु युवाले नबुझ्ने हैन? यति विकासको गति एक ढङ्गले होला, मैले यो कुरा स्वीकार्छु कि आज विकास धेरै गतिशील अवस्थामा बढेको चाहिँ छ।
हो, हजुर,
राजनीतिक परिवर्तन पनि निकै राम्रो ढङ्गले चाहिँ अगाडि बढ्यो, तर जनताको जीवनस्तर बदलिन सकेन। आर्थिक रूपमा चाहिँ रूपान्तरण हुनुपर्ने थियो, त्यहाँ हुन सकेन। त्यहाँ माओवादी चुक्यो, त्यहाँ नेतृत्व चुक्यो। केही न केही अलिअलि शैलीहरू, स्वभावहरू, आचरणहरूमा हामीमा केही अलि समस्या पैदा भए है, हामीमा केही अलिअलि लोपाप जाग्यो, यो कुरा हामीले स्वीकार्नुपर्छ।
हो, हो, हो,
तर हामी सकिएका छैनौँ, हामी बिग्रिएका छैनौँ, टोटल्ली मान्छे भत्किएका छैनौँ। तर पनि हामी सेतो कपडा मैले अहिले पनि लगाइरहेको छु, यो सेतो कपडामा अलि त पनि कालो भयो भने यो सेतो भाग पुरै देखिन्न, 0.1% कालो लागेको छ भने पनि ती नजर लाउने स्थिति बन्छ।
हो, हो, हो,
माओवादलाई आज भएको सेतो कपडामा लागेको अलि त कालो दागप्रति चाहिँ दुनियाँले कालो देखेको मात्रै हो, अरू अरू कालै लगाएका छन्, तर कालो लगाएकोमा यसो सेतो केही फालिदिनु भयो भने अरूको आँखा सेतोमा परेको मात्रै हो।
हजुर, हो,
त्यस्तो प्राविधिक ढङ्गले गरिएको विश्लेषण दीर्घकालीन ढङ्गले चाहिँ मिल्दैन र त्यो सम्भव छैन। त्यसकारण अब पनि माओवादीको नेतृत्व अहिले त नेपाली कम्युनिस्ट पार्टीमा पर्न छ।
हो,
कतिपय मान्छेले यो पनि आरोप लगाइरहेछन्, झन्डा छोड्यौ, पार्टी छोड्यौ, माओवाद छोड्यौ भन्ने कुरा छ।
हो, माओवाद छोड्यो, हो, हो,
यो हामी विशिष्ट घडीमा नेपाल भइरहेको सन्दर्भमा, वैदेशिक हस्तक्षेप चाहिँ व्यापक रूपमा बढिरहेको सन्दर्भमा हाम्रो मात्रै तागतले देशको र जनताको रक्षा गर्न सकिँदैन।
हजुर, हजुर,
त्यसकारण यहाँ चाहिँ गणतन्त्र पक्षधर शक्तिहरूसँग चाहिँ एकता गर्ने कुरा, सहकार्य गर्ने कुरा, कहिलेकाहीँ एकता गर्दै गर्दा चाहिँ हामीले विचार छोडेको होइन नि।
हजुर,
झन्डा त यहाँहरूले हेर्नुभयो भने यो तारा भन्ने छ नि अहिले मान्छेहरूको भरम, यो त जनयुद्धको बेला नेपाली के अरे जनमुक्ति सेनाले प्रयोग गरेको लोगो हो त्यो टोपीमा कलाकारहरूले कफनमा बाँधेको चाहिँ नि त्यो तारा हो त।
हो, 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 हो,
यो त कम्युनिस्ट पार्टीहरूको इतिहास हेर्ने हो भने विश्व कम्युनिस्ट पार्टीहरूमा चाहिँ तारा चिन्ह त चाहिँ नि पाइन्छ त।
हो,
हामीले त्यही कम्युनिस्टको चिन्ह प्रयोग गरेको मात्रै कुरा चाहिँ हो त। झन्डा अहिले पनि हेर्नु हो भने हाम्रो झन्डा त हँसी हतौडै छ त, हामीले कहाँ झन्डा छोड्यौँ त। रह्यो माओवादको कुरा, कतिपय साथीहरूले अहिले पनि आरोप लगाउनुहुन्छ।
हो, हो,
हामीले 74मा चाहिँ एमालेसँग एकता गर्दा मार्क्सवाद लेनिनवादलाई आत्मसात दुवै पार्टीले गरेर जाने वैचारिक हिसाबले, तर माओवादको विषयमा चाहिँ महाधिवेशनसम्म गएर छलफल गर्ने र विचारको रूपमा चाहिँ यसलाई अगाडि बढाउने सन्दर्भ थियो।
हो, हो, हो,
अहिले पनि त्यही सन्दर्भ चाहिँ छ हैन। यसलाई प्रचण्ड पदबाट किन चाहिँ हामी पछि हट्यौँ भन्ने पनि केही मान्छेहरूको तर्क छ है।
हो, हो,
त हामीले सोचेको के हो भने अब पछिल्लो युवाले चाहेको, पछिल्लो युवाको इच्छा शक्ति का आधारमा पनि राजनीति र वैचारिक चाहिँ प्लान बनाएर जानुपर्ने चाहिँ विशिष्ट त्यस्तो मोडेलको आवश्यकता पनि त देखिन्छ है।
हजुर, हजुर, हो,
त्यसकारण कहिलेकाहीँ चाहिँ मान्छेहरू ओझेलमा पर्ने कुरा, पार्टी ओझेलमा पर्ने कुरा, विषयवस्तुहरू बुझाउन नसक्दाको परिणाम आज हामीले भोगेका छौँ। मैले भने केही आचरण स्वभावमा हामी अलिअलि बिग्रिएको, भत्किएको, अलिअलि लोभी पापी जस्तो भएको कुरा पनि मान्छेहरूलाई चित्त बुझेन भएकै छ। त्यो कुरामा हामी बदलिएर जानुपर्ने छ। हाम्रो हेडक्वार्टरले या नेतृत्वले के भन्छ त भन्दा ल गल्ती भयो, कमजोरी भयो, त्रुटि भयो, म सचेर जान्छु भन्ने नेतृत्व कोही छ देशमा भने त्यो प्रचण्ड छ। खुल्ला मञ्चमा, सार्वजनिक कार्यक्रममा हामीबाट केही गल्ती भयो, हामीबाट केही त्रुटि भयो, म बदलिएर चाहन्छु, बदलिन चाहन्छु र मेरो पार्टीलाई बदल्न खोजेको छु र म यस्तो नेता हो, मलाई पुरानो नेतासँग तुलना नगर्नुहोस्, अरू पार्टीसँग तुलना नगर्नुहोस्।
हो, हो, हो,
म अहिले गरेको, युवाले गरेको जेएनजी आन्दोलन पनि अरूले चाहिँ हिंसा भने, आतङ्क भने, तर प्रचण्ड र नेपाली कम्युनिस्ट पार्टीले त्यसलाई क्रान्ति भन्छ है।
हो,
रवि जस्तो मान्छेहरूलाई, बालेन जस्तो मान्छेहरूलाई, गोपी हमाल जस्तो मान्छेहरूलाई तपाईँहरू गणतन्त्रको फुल हो,
हो,
त्यो सम्मान आज कसैले दिन सक्ने ल्याएको छ? यो गणतन्त्रका बगैँचाका तपाईँहरू फुल हो, सुन्दर, ती फुलहरू चाहिँ जो आए पनि यो सदनमा, यो राज्य व्यवस्थाभित्र जो आए पनि म यहाँ जस्तो मान्छु, यस्तो मुक्त कण्ठले प्रशंसा गर्ने चाहिँ नेतृत्व हो।
हो, हजुर,
पाउँछ होला नेपालले? छ त्यो तागत कसैसँग चौडा छाती बनाएर कोही आउन सक्छ? आज जनताले सदनबाट चाहिँ, आज संसदबाट मान्छेले जनताका आवाजको विषयमा बोल है भन्दा लुक्ने मान्छे नयाँ भनेका, र प्रत्येक दिन जनताको विषयवस्तु र देशको विषयवस्तु उठाउने मान्छे प्रचण्ड तुलना गर्दा हेर्दै जाउँ त 2-4 वर्षमा चाहिँ नबुझ्नेहरूलाई पनि त्यो घटनाले बताउला।
हो,
त्यसकारण हामी र हाम्रो नेतृत्व र पार्टीको लाइन अहिले पनि ठिक छ, सही ठाउँमा छ। प्राविधिक रूपमा हामीले हारे पनि सैद्धान्तिक वैचारिक हिसाबले र आजका एजेन्डाका हिसाबले हामीले हारेका छैनौँ। हाम्रो एजेन्डाका वरिपरि, माओवादी आन्दोलनका एजेन्डाका वरिपरि, जनयुद्धको चाहिँ एजेन्डाका वरिपरि आज पनि देश घुमिरहेछ। त्यसकारण म माओवादी पार्टीको, अहिलेको नेपाली कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता हुनुको नाताले मलाई गर्व छ, मलाई खुसी छ, मलाई त्यो एउटा चाहिँ आँट छ, एउटा विश्वास छ र मलाई एउटा ऊर्जा छ कि देश माओवादीको एजेन्डामा चलेको छ। माओवादीको एजेन्डाभन्दा कोहीले चाहिँ हाम्रा एजेन्डा देश चलाएछौँ भन्छ भने बहस गर्न हामी तयार छौँ। ल, धन्यवाद, नमस्कार।
धन्यवाद सर।